ओके, यहाँहरूलाई स्वागत छ। हामी आज लिनियर प्रोग्रामिङको क्वेसन सल्भ गर्ने क्रममा रिभाइज मेथड, जुन हाम्रो सिम्प्लेक्स मेथडभित्र पनि रिभाइज मेथडबाट हामी सल्भ गर्ने टेक्निकमा जानेवाला छौँ है त। यसै क्रममा म एउटा कुनै क्वेसन लिनेवाला छु। हामी प्रोडक्सन अप्टिमाइजेसन च्याप्टरको बुकका क्वेसन पनि जान बाँकी नै छ। हामी असाइनमेन्ट के अरे यो लिनियर प्रोग्रामिङ च्याप्टरको बुकका क्वेसनमा नि हामी जान्छौँ। त्योभन्दा अगाडि मैले यहाँ एउटा क्वेसन लिएर आएको छु, जुन चाहिँ रिभाइज मेथडबाट सल्भ गर्ने टेक्निकको लागि है त साथी। ल हेर्नुहोस्, मैले अलरेडी लेस देन लेस देन भएको एउटा क्वेसन ल्याएको छु। ग्रेटर देन हुँदा के गर्ने भन्ने कुरा म भन्छु है, अहिले नआत्तिनुहोस्। अहिले लेस देनवालाकै एउटा क्वेसन सिम्पल सोचौँ न। ल सपोज तपाईँले ल्याङ्ग्वेजमा क्वेसन थियो, ल्याङ्ग्वेजबाट टेबल बनाउनु भयो, टेबलबाट इनइक्वालिटीमा कन्भर्ट गर्नुभयो, कन्भर्ट गरिसकेपछि यस्तो फर्ममा आएछ। सपोज के भयो, एउटा अब्जेक्टिभ फङ्सन छ है, कुरो बुझ्न मात्रै खोज्नु ल। यहाँ अब्जेक्टिभ फङ्सन छ केही जेड इक्वल्स टु भनेर x one x two x three तिनवटा भेरिएबलमा रहेर यो अब्जेक्टिभ फङ्सनलाई अब इनइक्वालिटीको आधारमा हामी के गर्नु छ, सब्जेक्ट टु भन्दै इनइक्वालिटी दिएको छ तिनवटा है, x one x two x three भएको ठाउँमा कुनैमा एक्स वान एक्स टू मात्रै हुनसक्छ, कुनैमा एक्स टू एक्स थ्री मात्रै हुनसक्छ, त्यो नभएको टर्म चाहिँ जिरो हो भनेर बुझ्नु पऱ्यो है आफैले। भने यसरी दियो तिनवटा इनइक्वालिटी भने अब यसको आधारमा हामी म्याक्सिमाइज गर्नु छ भने ल हेर्नुहोस् त, यो लेस लेस छ भने यसलाई हामी स्ल्याक भेरिएबल एड गरेको भन्छौँ। त्यो स्ल्याक भेरिएबल एड गरेर त्यो इक्वल टु बनाउँछौँ है, ठिक छ। पहिलो इनइक्वालिटीमा two x one plus three x two थियो भने two x one plus three x टूमा plus S one गरेपछि इक्वल्स टु एट हुन्छ भनेर इक्वल टूमा कन्भर्ट गऱ्यौँ। सेकेन्ड इनइक्वालिटी हेर्नुहोस् त, यहाँ पनि लेस देन थियो, प्लस एस टू गरेपछि इक्वल टु हुन्छ भनेर अर्को हामीले एड गऱ्यौँ। त्यसै थर्डमा हेर्नुहोस् त, थर्डमा त x one x two x three भएको टर्म थियो, प्लस एस थ्री गरेपछि इक्वल टु हुन्छ भन्दै तिनवटा इनइक्वालिटी इक्वेसनमा कन्भर्ट गऱ्यौँ। ओके, हामीले x one x two x three already त्यहाँ भेरिएबल थियो, S one S two S three हामीले एड गरेको भेरिएबल, यी तिनवटा भेरिएबलहरू के हुन्, तिनवटा हामीले एड गरेको, तिनवटा अलरेडी भएको गर्दा छवटा भयो है। छवटा भेरिएबल के हो, greater or equal to zero भन्न पाउनुभयो है, ठिक छ। यी सबै के हुन्, नन नेगेटिभ हुन्, किनभने x one x two x three greater or equal to zero भन्ने चाहिँ क्वेसनमै दिन्छ भने S one S two S three हामीले केही थपेका हुन्छ, त्यो पनि ग्रेटर अर इक्वल टु जेरो भन्ने अटोमेटिक आउँछ है त। ल यतिसम्म भयो भने अब यसलाई हामी सिम्प्लेक्स टेबलमा कन्भर्ट गर्ने क्रममा हामी अब यहाँ जेड जे सिजे भन्ने कुरा गर्दैनौँ, मात्र के सोच्ने, R zero R one R two R three. R zero कहाँबाट आउँछ भने अब्जेक्टिभ फङ्सनबाट लेख्ने, ठिक छ। R one R two R three त्यहाँ दिएका तिनवटा इनइक्वालिटीबाट। ल अब्जेक्टिभ फङ्सनबाट टिप्दै जाउँ त साथी, कसरी टिप्ने भन्नलाई पहिला त्यो अब्जेक्टिभ फङ्सनलाई के गर्ने, कन्भर्ट गर्ने एकैपट्टि ल्याएर। हेर्नुहोस् त मैले के गर्छु, जेड भएपट्टि नै सबै भेरिएबललाई ल्याउँछु पहिला। के रहेछ यसो हेर्नुहोस् त साथीहरू, यहाँसम्म गरेको काम, यो अब्जेक्टिभ फङ्सनलाई राइट साइडमा भएको सबैलाई के गरेँ मैले लेफ्ट साइडमा ल्याएँ। ल्याइसकेपछि के भयो, Z minus three x one minus five x two minus four x three equal to zero भन्न त पाउनुहुन्छ नि। यहाँसम्म केही प्रब्लम छैन नि साथीहरूलाई। हेर्नुहोस् है, मैले के गरेँ, जेड भएपट्टि सबै भेरिएबललाई ल्याएँ। त्यति ल्याइसकेपछि अब यसको आधारमा चाहिँ कोएफिसिएन्ट टिप्दै जाने हो है। यो फर्स्टको कोएफिसिएन्ट के छ, जेडको अगाडि कति छ भन्नुहोस् त भने वान हो नि है। एक्स वानको अगाडि कति छ, माइनस थ्री, एक्स टूको अगाडि कति छ, माइनस फाइभ, ठिक छ। यसो हेर्नुहोस् त, मैले अहिले गरेको के हो भन्दा यो जेडवाला जुन अब्जेक्टिभ फङ्सनबाट बनेको इक्वेसन जुन छ त्यो इक्वेसनबाट कोएफिसिएन्ट ल्याएर टिपेको है। जेडको अगाडि कति छ भनेर टिपेँ वान, त्यो एउटा भयो। अर्को एक्स वानको अगाडि कति छ भने माइनस थ्री, एक्स टूको अगाडि कति छ भने माइनस फाइभ, एक्स थ्रीको अगाडि कति छ माइनस फोर। त्यहाँ S one S two S three छ त छैन, छैन भने त्यो भ्यालु कति जेरो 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 हुन्छ भने हेर्नुहोस् सबै जेरो। कन्सट्यान्ट टर्म कति छ, कन्सट्यान्ट टर्म चाहिँ माथिबाट ल्याएको है। कन्सट्यान्ट टर्म कति छ हेर्नुहोस् त, जेरो हो। राइट साइडमा कति छ भनेर नम्बर हेरेर त्यो जेरो नै रहेछ, त्यो भएर जेरो नै लेखेको। यति गरेको कुरो बुझ्यो है। जसरी मैले अब्जेक्टिभ फङ्सनको टिपेँ नि, हेर्नुहोस् है, भेरिएबलमा के भयो, एउटा जेड थप्यो, अर्को x one x two x three S one S two S three यति राख्यो अनि कन्सट्यान्ट टर्म लेख्यो, ठिक छ। हो, यसलाई लस्कर टिप्ने काम गर्छौँ हामी सिम्प्लेक्स टेबल क्रिएट गर्दा। यो मैले पहिलो अब्जेक्टिभ फङ्सनलाई बनाएको भयो है साथीहरू। जसरी मैले अब्जेक्टिभ फङ्सनलाई बनाएँ नि त्यसै गरी पहिलो इक्वेसनलाई बनाउँ है त। अब हुन्छ, ल मैले पहिलो इक्वेसनको आधारमा गर्न खोजेँ है त। ल फर्स्टको इक्वेसनमा के थियो भनेर टिपेँ, फर्स्टको इक्वेसन त 2x1 plus 3x2 plus S1 equal to 8 थियो। ल, यहाँ भएका कोएफिसिएन्ट टिपो त भने मैले एक्स वानको अगाडि टू छ भने यहाँ अगाडि फर्स्टमा टू ल्याएर लेख्ने हो? होइन नि, त्यो त जेडको कोएफिसिएन्ट लेख्ने हो। जेडको छ त त्यहाँ? छैन नि, त्यो भएर जेरो लेखेको। एक्स वान हो नि त्यो त, एक्स वान हो नि, एक्स वानकै तल लेख्ने। कति छ? टू। एक्स टू हेर्नुहोस्, एक्स टूको अगाडि कति छ? थ्री। एक्स थ्री हेर्नुहोस्, एक्स थ्री छैन, जेरो भयो। यहाँ एस वान पो रहेछ, एस वानको अगाडि कति? वान हो नि, वान लेख्ने। त्यहाँ एस वान मात्रै हुनु भने के हो? वान एस वान हो नि त, त्यो वान लेखेको। ल, अनि एस टू एस थ्री छ त? छैन। छैन भने जेरो जेरो लेख्दै जाने। कन्सट्यान्ट कति छ? एट छ। एट राइट साइडमा लेखाएको छ है, कन्सट्यान्टलाई चाहिँ राइट साइडमै छ, एट भयो। ठिक छ। भेरिएबल जतिलाई लेफ्ट साइडमा, कन्सट्यान्ट जतिलाई राइट साइडमा राखेर तिनीहरूको सबैको कोएफिसिएन्ट टिप्दै गएको हामी टेबल हो। जसरी मैले पहिलो इक्वेसन गरेँ, ल साथीहरू, दोस्रो र तेस्रो गरेको बुझिन्छ कि बुझिँदैन, एकचोटि चेक गर्नुहोस् त। ल, म दोस्रो सुरु गरेँ है त, सेकेन्डबाट भने। ल, मैले पक्कै पनि यो सेकेन्ड इक्वेसनबाट कोएफिसिएन्ट टिप्दै मैले के गर्दैछु? सेकेन्डवाला आर टूको लागि भ्यालु लेख्या हुन्छु। त्यहाँ मिलेको छैन, चेक गरौँ है त साथीहरू। ल, यसै क्रममा फर्स्टको हेरेँ, एक्स टूको अगाडि भएको टू यहाँ लेख्ने हो त? होइन। एक्स टूको अगाडि टू यहाँ लेख्ने हो जिरोमा? होइन, आर टूमा होइन। यहाँ चाहिँ लेख्ने हो? त्यो पनि होइन, किन त्यो त एक्स वानको कोएफिसिएन्ट हो नि त। एक्स वानको कोएफिसिएन्ट टू हो त? होइन नि, पाइएन। जेडको कोएफिसिएन्ट टू हो त? त्यो नि होइन। एक्स वानको कोएफिसिएन्ट टू नि होइन, तर यो के हो? एक्स टू हो। एक्स टूको कोएफिसिएन्ट भनेपछि एक्स टूकै कोएफिसिएन्टमा लेख्ने होला नि त, होइन? ल, त्यस्तै अर्को फाइभ भने कसको? एक्स थ्रीको कोएफिसिएन्ट। अर्को यहाँ एस टू पो रहेछ भनेपछि एस टूमा लगेर लेख्नु, एस टूको तल लगेर कति लेख्ने? वान लेख्ने। किन अगाडि नम्बर छैन भने वान एस टू हो नि त। अरू बाँकी के हुन्छ? जेरो जेरो। जुन टर्मै छैन त्यो त जेरो भइगयो नि। कन्सट्यान्ट कति? 10 लेख्यो। ठिक छ, यति गरेर बुझिन्छ साथीहरू। हेर्नुहोस् त, जसरी यो काम गरेँ नि मैले, त्यसै गरी म के गर्छु, यसलाई अब आर थ्रीको गर्छु है त, थर्डको। त्यो थर्ड तपाईँ आफै गर्न सक्नुहुन्छ होला है अब चाहिँ। ठिक छ, थर्डको लेख्नुहोस्, लेखेको मिल्यो मिल्यो मात्रै चेक गरौँ है त। अब यहाँ तपाईँले लेख्नुहुन्छ है, थर्ड इक्वेसन के थियो हेर्ने, त्यसैबाट आर थ्रीका यहाँ टेबलमा लेख्ने नम्बर लेख्ने हो। त्यो लेख्ने क्रममा फर्स्टमा के छ भनेर हेर्न थाल्नु पर्यो। यहाँ त एक्स वानको कोएफिसिएन्ट थ्री रहेछ, एक्स वानको अगाडि थ्री, एक्स टूको अगाडि कति? टू, एक्स थ्रीको कति? फोर, एस थ्रीको चाहिँ वान भनेपछि एस थ्री कहाँ छ? एस थ्री भनेको कहाँ छ? वान, यसमा लेखिदिने। अरू बाँकी छ? छैन। नभएको कति? जेरो जेरो लेख्ने। कन्सट्यान्ट कति छ? 13, त्यसलाई ल्याएर लेखेँ। यसरी बनायो भने सिम्प्लेक्स टेबल वान बन्यो। ठिक छ। यसपछि अब के गर्ने होला त भन्दाखेरि हामी पहिला चाहिँ सिजे माइनस के अरे जेडजे माइनस सिजे निकालेर त्यो माइनस हेर्थ्यौँ। अब हामीलाई कति सजिलो छ कि यहाँ चाहिँ जेडजे माइनस सिजे निकाल्नै पर्दैन, मात्र यो फर्स्टमा भएको आर जेरोलाई हेरे पुग्यो। आर जेरोमा भएका भ्यालुहरूमध्ये सबैभन्दा ठुलो माइनसवाला भएपछि पुग्यो। यो सबैभन्दा ठुलो माइनस कति छ? -5 छ नि, होइन? ल, यही रो जिरो are जेरोबाट सबभन्दा ठुलो नम्बर भएकोवाला माइनस हेर्ने, त्यो माइनस भएकोलाई ठुलो भएको नम्बरलाई हेरेर त्यो कोलमलाई हामी पिभट कोलम भनिदिन्छौँ। सजिलो भयो, पिभट कोलम छुटाउनु त सकिहाल्यो। जब पिभट कोलम आयो भन्ने थाहा भएपछि यही पिभट कोलमको इलिमेन्टहरूले कन्सट्यान्टलाई डिभाइड गर्ने, कन्सट्यान्टलाई डिभाइड गर्दै लेख्ने है, कन्सट्यान्ट डिभाइड बाई त्यो पिभट कोलमको एलिमेन्ट। त्यो हुँदा जेरो बाई -5 गर्नु परेन है, पहिलोबाट हामीले हेर्न खोजे होइन। Row two row one row two row three तिनवटा मध्ये चाहिँ कुन चाहिँ पिभट रो हो त भनेर छुट्याउन खोजे हो। त्यो क्रममा अब यहाँ भएको फर्स्टको आर जेरोमा गर्नु पर्दैन, यो गर्नु नपर्ने भएर मैले ड्यास लेखेँ है। यो कति आउँछ भने नम्बर निकाल्न आवश्यकै छैन भने यो थ्रीले एटलाई डिभाइड गर्दा कति आउँछ? 8/3 आयो। ओके, फेरि टूले टेनलाई डिभाइड गर्दा कति आउँछ? फाइभ आयो। अर्को टूले थर्टिनलाई डिभाइड गर्दा कति आउँछ? 13/2 आयो। यो तिनवटा मध्ये सबभन्दा सानो कुन भनेर खोज्ने, सानो कुन छ भन्नुहोस् त? 8/3 सानो हो कि फाइभ सानो हो कि अर्को 13/2 सानो हो भन्दाखेरि त पक्कै पनि कुन हो? 8/3 सानो हो नि, होइन? यही सानो हो। ल, 8/3 सानो हो भन्ने थाहा भयो भने अब हामी के गर्छौँ? त्यही 8/3 वालालाई चाहिँ पिभट रो भन्छौँ। ल, पिभट रो पनि पत्ता लाग्यो, आर नै रहेछ भन्ने थाहा भयो। ल, यसरी पिभट रो आयो, पिभट कोलम थाहा भयो, त्यसको इन्टरसेक्टिङवाला भ्यालुलाई हामी के भन्छौँ? पिभट एलिमेन्ट भन्छौँ। ठिक छ, यहाँसम्म पुग्नुभयो साथीहरू? ल भन्नुहोस्, यहाँसम्ममा तपाईँलाई के लाग्छ? ओके, यहाँसम्म आइपुग्दा के चाहिँ नयाँ कुरा पर्यो त भनेर चेक गरौँ है साथीहरू। मसँग पिभट कोलम छान्दाखेरि के गरेँ मैले? अब्जेक्टिभ फङ्सनबाट बनाएको रो जिरोमा सबैभन्दा ठुलो नम्बर भएको वाला नेगेटिभलाई लिएँ। त्यही कुरा हामी के गर्थ्यौँ, अर्को सिम्प्लिफिकेसनबाट के गर्थ्यौँ, जेडसे माइनस सिजेमा गएर त्यहाँ भएको सबैभन्दा ठुलो नम्बर भएको नेगेटिभवाला हेर्थ्यौँ। त्यो काम यसले आर जिरोले काम गरिदियो। त्यसपछि अरू प्रोसेस त सेम रहेछ। यो पिभट कोलम भयो भनेपछि पिभट कोलमले कन्सट्यान्टलाई डिभाइड गर्दै हामीले रेसियो निकाल्यौँ। त्यो रेसियोहरूमध्येको सबैभन्दा सानो नम्बरलाई हामी के गर्यौँ, भएको रोलाई हामी के गर्यौँ, पिभट रो भन्यौँ। जब पिभट रो आयो, पिभट कोलम आयो भने पिभट रो र पिभट कोलमको इन्टरसेक्टिङवाला भ्यालुलाई के भन्छौँ? पिभट एलिमेन्ट भन्छौँ है त। ल, पिभट एलिमेन्ट पनि पत्ता लाग्यो। अब हाम्रो काम के सेम हो, पिभट कोलममा पिभट एलिमेन्टलाई 1 बनाउने, अरूलाई 0 बनाउने भनेर सुरु गर्ने है साथी, त्यही टेक्निक हो। अब त्यसो भए ल सुरु गरौँ है त। मैले त्यो काम सुरु गरेँ। पिभट कोलममा भएको पिभट एलिमेन्ट 3लाई म 1 बनाउँछु, अरूलाई 0 बनाउँछु भन्दाखेरि अहिले अरू भनेपछि यो रो 0 नि पर्छ है। अब चाहिँ अहिले चाहिँ रो चाहिँ थपियो, अहिले रो 0, रो 2, रो 3 तिनवटा भ्यालुलाई 0 बनाउनु पर्यो। अब हाम्रो टार्गेट के भन्दा ल यसलाई कसरी के गरी सल्भ गर्ने तपाईँको कुरा, तर सल्भ गरिसकेपछिको अवस्थामा तपाईँसँग के हुन्छ भन्दा यो फर्स्टमा -5 भएको ठाउँमा तपाईँले के बनाउनुहुन्छ, ओहो त्यो -5 भएको ठाउँ त 0 बन्छ भन्नु पर्यो। अर्को छ यहाँ 3, त्यो 3 भएको ठाउँ के हुन्छ, यो 3 पनि 1 बन्छ। अर्को छ 2, त्यो 2 भएको ठाउँ कति बन्छ, 0 बन्छ। अर्को छ 2, यो पनि कति बन्छ, 0 बन्छ। अब हामीले नेक्स्ट प्रोसेस गरेर काम गरिसकेपछि यो पिभट एलिमेन्टलाई 1 बनाउने, अरूलाई 0 बनाउने, यो स्टेपमा हामी जानु छ है त। कसरी बन्छ भन्ने कुरा हामी हेर्छौँ है त। लास्टमा बनिसक्दा चाहिँ यो स्टेपमा हामी पुग्नु पर्नेछ। ओके, ल यति बनायो भने हाम्रो काम सकियो। पिभट एलिमेन्टलाई 1, अरूलाई 0। अब पिभट एलिमेन्टलाई 1 कसरी बनाउने भन्दाखेरि यो जुन रोमा पिभट एलिमेन्ट परेको छ नि, अपरेसन चाहिँ रोमा मात्रै गर्न पाइन्छ है। रो 1लाई के गर्ने, रो 2लाई के गर्ने भनेर रो वाइज अपरेसन गर्ने हो। मेरो फर्स्ट रोमा के थियो, कति थियो त्यसले डिभाइड गर्ने त हो नि होइन। फर्स्ट रोमा कति थियो हेर्नुहोस् त, फर्स्ट रोमा त्यो 3 थियो है। त्यो 3ले डिभाइड गर्यो भने के हुन्छ, रिप्लेसिङवाला रो आउँछ। ल हेर्नुहोस्, मैले अब यो 3लाई 1 बनाउनको लागि त्यही 3ले डिभाइड गर्छु भने रिप्लेसिङवाला आर वान भनेको अरू केही होइन, ओल्ड आर वान जे थियो त्यसलाई डिभाइड बाई 3 गर्छु भने। ल डिभाइड गरौँ त साथीहरू, के हुन्छ लेख्दै जाउँ त। यो भ्यालु आयो कि आएन? मैले ओल्ड आर वानलाई है, अहिले आर वानमा पऱ्यो नि त पिभट एलिमेन्ट, त्यही भएर आर वान गरेँ ल। अर्कोमा पऱ्यो पिभट भने त्यही अर्कोलाई नै गर्ने, जुनमा पिभट एलिमेन्ट पऱ्यो त्यसलाई गरेको। त्यो 0लाई डिभाइड बाई 3 गर्दा कति आउँछ, 0 आउँछ। 2लाई 3ले डिभाइड गर्दा 2 बाई 3, 3लाई 3ले डिभाइड गर्दा 1, 0लाई डिभाइड गरेँ 0, 1 बाई 1लाई 3ले डिभाइड गर्दा 1 बाई 3। ल है साथीहरू, म त्यही काम गर्दै गइरहेको छु। 0लाई डिभाइड गर्दा 0, अर्को 0लाई गरेँ 0 नै आयो, 8लाई डिभाइड गरेँ 8 बाई 3, यसरी डिभाइड गर्दै बसेको ल वरदेखि पछाडिसम्म। अब यति डिभाइड गरेँ भनेपछि अब के भयो, रिप्लेसिङवाला आर थ्री त बन्यो, आर वान त बन्यो नि त। यो आर वानभन्दा कहाँ के भयो थाहा भएन, तर यो 3 चाहिँ पक्कै पनि के भयो, 1 बन्यो। ठिक छ, यो स्टेपमा हामी पुगेको है त। ल यति भयो भने चाहिँ अरू जेसुकै आओस् हाम्रो मतलब भएन, त्यो नम्बर के थियो हाम्रो मतलब भएन, तर त्यो 3 चाहिँ 1 भयो है पक्कै पनि। त्यति भइसकेपछिको जुन हामीले भ्यालुहरू बनायौँ त्यो हाम्रो के हो, रिप्लेसिङवाला रो वान है। अब हाम्रो नयाँ टेबलमा यो रो वान गरेर बस्छ। अब यही युज गर्दै अब रो जिरोलाई पनि R zero, R two, R three तिनवटा बाँकी छ है। अब हामीसँग त्यो तिनवटालाई के गर्नु छ भन्दा 0 बनाउनु छ, अरू केही होइन। हामीले के गर्ने, हरेकलाई 0 है। अब चाहिँ हाम्रो काम के हो भन्दा यसलाई पनि 0 होइन, यसलाई पनि 0, यसलाई पनि 0, यो तिनवटालाई चाहिँ 0 बनाउनु छ है। हामीले कसरी हुन्छ काम गर्नु पर्यो। ल सुरु गरौँ त। 0 बनाउने भन्नलाई त हामी के गर्नु पर्यो, ओहो त्यहाँ जति थियो त्यसले इन्टु गर्ने माइनस गर्ने गर्नु पर्यो नि त। त्यो भएपछि कति छ भन्ने त थाहा हुनु पर्यो हामीलाई। यहाँ पहिलोलाई सुरु गरेँ है साथीहरू, म रो जिरोलाई आर जिरोलाई सुरु गरेँ भने आर जेरोमा जे थियो त्यही सार्ने, ओल्ड are zero, ठिक छ। ओल्ड are zero जे थियो टपक्क टिपेर ल्याउने। हेर्नुहोस् त, वरदेखि परसम्म ओल्ड are zero जे थियो म त्यही सारेँ है त यो टेबलमा। हेर्नुहोस् त, त्यही नै छ है, ओल्ड are जेरोमा जे थियो त्यही नै टिपेँ। ओके, त्योमा यहाँ त -5 रहेछ है। -5 छ भनेपछि +5 गऱ्यो भने जेरो हुन्छ, हुन्छ। +5 गर्दाखेरि यो रिप्लेसिङवाला न्यू are one छ नि, त्यसले इन्टु गरेर भन्नुपर्छ है जहिले पनि, किन त्यहाँ त वान छ नि त, वानले इन्टु गर्दा त फाइभलाई इन्टु गर्दा फाइभै हुन्छ। त्यो भएर यही रिप्लेसिङवाला नयाँ आर वानलाई इन्टु फाइभ गरेर आर जिरोसँग प्लस गर्छु भने, प्लस किन यहाँ माइनस भएर है, माइनस भएको भएर मैले प्लस गर्छु भने, प्लसमा भयो भने माइनस गर्छु भने त्यही त हो नि होइन, जसरी जेरो बनाउनु पऱ्यो है। ल त्यसो भए +5 times new R one गर्छु भने यो प्रोसेस त अगाडिको प्रोसेस पनि सेम नै हो नि होइन र, के फरक छ र? ल सुरु गरौँ त साथी। त्यसो भए 5 इन्टु न्यू are one भने के हुन्छ भनेर निकाल्न थालौँ है त हामी। ल 5 इन्टु भने थाहा छ नि है। ल सुरु गरौँ त। यो जेरोलाई फाइभले इन्टु गरेँ भने जेरै बन्छ, यो 2/3लाई फाइभले इन्टु गरेँ भने 10/3 आउँछ। त्यो नयाँवालालाई चाहिँ इन्टु फाइभ इन्टु फाइभ गरेको बस्यो है। यो न्यू are one निकाल्दाखेरि इन्टु फाइभ गरेपछि है, 1 इन्टु फाइभ फाइभ भयो, 0 इन्टु फाइभ जेरो नै भयो, 1/3 इन्टु फाइभ 5/3 हुन्छ होला, 0 into five zero, 0 into five zero, 8/3 into five 40/3। किन फाइभले इन्टु गरेको भन्दा माथि फाइभ भएर, यो ठाउँको माइनस फाइभले गर्दा, यो माइनस फाइभले गर्दा यहाँ प्लस फाइभ भएर आएको, ठिक छ। यो माइनस फाइभलाई हेरेको है, ठिक छ। त्यसलाई जेरो बनाउनु छ नि त, यही कुरा विचार गर्नु पर्यो। त्यो भएर यो माइनस फाइभ भएको हुनाले यहाँ फाइभले इन्टु गरेको भन्ने कुरा ख्याल गर्नुहोस् र माइनस फाइभ भन्नाले प्लस गर्छु भन्नुहोस्। प्लस गर्ने भनेपछि त यहाँ प्लस माइनस गरेर देखाउनु पर्दैन है, प्लस मात्रै गरे भएपछि प्लस प्लस गर्नुहोस् त के आउँछ। प्लस गर्ने भनेपछि त सबै 0 प्लस 1 वानै भयो, -3 प्लस 10/3 गर्नुहोस् 1/3 आउँछ होला। क्यालकुलेटर थिच्नुहोस्, -3 थिच्ने क्यालकुलेटरमा ब्राकेट दिएर है, ब्राकेटभित्र -3 गर्नुहोस् अनि ब्राकेट बन्द गर्नुहोस्, प्लस ब्राकेट दिएर 10 डिभाइड बाई 3 गर्नुहोस्, ब्राकेट बन्द गर्नुहोस्, इक्वल टु थिच्नुहोस्, जति आउँछ त्यो लेख्नुहोस्। त्यो आएको एन्सरलाई तपाईँसँग भएको क्यालकुलेटर हेरेर, जस्तो हामीसँग युज हुने क्यालकुलेटर चाहिँ यदि साइन्टिफिक क्यालकुलेटर जुनमा एस र डी भएको छ भने एस र डीमा क्लिक गर्नुभयो भने डेसिमलमा छ भने फ्र्याक्सनमा, फ्र्याक्सनमा छ भने डेसिमलमा जान्छ। अर्को टाइप क्यालकुलेटर छ भने ए बाई बी बाई सीवाला पोइन्टमा त्यहाँ क्लिक गर्नुभयो भने चेन्ज भएर आउँछ है। त्यसरी गर्न सक्नुहुन्छ। ओके, अब यहाँ हेर्नुहोस् त, अब जब आर जेरोको भ्यालु आयो छ नि, यो चाहिँ हाम्रो नयाँ हुनेवाला न्यू are one हो, आर जिरो है साथी। यहाँ आर जिरोमा देखि यसलाई न्यू are zero भनी सोच्नु होला, रिप्लेसिङवाला आर जिरो। त्यसरी मैले प्लस गर्दै प्लस गर्दै बसेँ, ल जति आयो न्यू are zero आयो। त्यसै गरी म आर टूमा जान्छु, त्यसै गरी आर थ्रीमा जान्छु, ठिक छ। ल यहाँसम्म केही छ भने तपाईँले भन्न सक्नुहुन्छ। ल ओके, हामीसँग यहाँ यो टेबलमा भित्र भएका त्यो रेसियो चाहिँ हामी के को लागि निकालेको, मात्र पिभट रो हेर्नको लागि निकालेको। त्यो भएर रेसियोमा चाहिँ हामी प्लस माइनस गर्नुतिर लाग्नु पर्दैन। अरू भएका टर्महरूलाई हामी के गर्छौँ, फर्स्टमा पिभट एलिमेन्टलाई 1 बनाउने भनेको आधारमा हामीले त्यसले डिभाइड गरिहाल्यौँ। 3 छ, 3ले डिभाइड गरेँ, -3 भए -3ले नै डिभाइड गर्थेँ म, ठिक छ। जति छ यहाँ नम्बर त्यसले डिभाइड गर्ने। फ्र्याक्सनमा छ भने त्यसलाई उल्टाएर पनि इन्टु गर्ने ताकि 1 होस्। त्यो भ्यालु अन्त कहाँ कहाँ के के भयो मलाई थाहा छैन, तर त्यो भ्यालु चाहिँ 1 भयो भन्ने अवस्थामा पुऱ्याउँछौँ पहिलो पिभट रोलाई लिएर गर्दा है। फर्स्ट स्टार्टिङ कहाँबाट गर्ने, पिभट रोलाई लिएर सुरु गर्ने, आर वानलाई सुरु गरेँ। आर वानलाई यो 1 बनिसकेपछि अब के गर्ने, अरू 0 बनाउने भन्ने। पहिला यो -5लाई 0 बनाउँछु भनेर लागेँ, -5लाई 0 बनाउन के गर्ने रहेछ, +5 गर्ने रहेछ भन्ने थाहा भयो, ठिक छ। मैले गरेँ +5 हो वास्तवमा, तर इन्टु गरेर यो रो वाइज अपरेसन गर्नुपर्ने हुनाले अर्को रोलाई ल्याएर इन्टु गर्छु भनेर देखाएको मात्रै है। त्यो गर्ने क्रममा रो वानलाई इन्टु गर्छु भने त त्यसमा भएको वानले इन्टु गर्दा के यो त फाइभै त हुन्छ नि, के फरक पर्छ र, ठिक छ। भने यसै गरी अर्को काम म के गर्छु, अब म यो आर टूलाई सुरु गरेँ ल, आर टूको यो टूलाई चाहिँ 0 बनाउँछु भन्यो भने के गर्ने, ल यो टू कसरी 0 हुन्छ, -2 गऱ्यो भने 0 हुन्छ भन्ने सक्यो। आर टूलाई, ओल्ड are टूलाई -2 गऱ्यो भने त 0 हुन्छ नि त, यो ठाउँमा 0 हुन्छ। त्यो भएर -2 टाइम्स के गर्ने, न्यू are one भन्ने, नयाँ आर वानलाई -2ले इन्टु गरेर अनि माइनस गर्दाखेरि टूले इन्टु गरेर माइनस गर्दाखेरि 0 हुन्छ भन्ने सोचेको है।
ल त्यसो भए सुरु गरौँ त। सुरु गर्ने क्रममा ओल्ड are two जे छ सारिहाल्ने, ठिक छ। ओल्ड are two के छ त भन्ने त्यो ओल्ड are two ल्याएर हामी के गर्छौँ, ल त्यो ओल्ड are टूलाई यहाँ टपक्क टिपेर यहाँ ओल्ड are two भन्दै सार्छौँ ओहोरदेखि पर्छौँ है, ठिक छ। त्यही आएको छ छैन हेर्नुहोस्, यो ओल्ड are two यहाँ भएको टू नै ल्याएर लेखाएको छ यहाँनिर हो, ए छ नि हो। त्यो ओल्ड are टूलाई ट्याक्क सार्ने, 0 0 2 अनि 5 अनि 0 1 0, लास्टमा 8 रहेछ है, 8 कि 10, 10 रहेछ होइन, यो 10को 10 लेख्नु पऱ्यो। यसरी ओल्ड are टूको जे छ त्यही सारेको। ल यो ओल्ड are two सारिसकेपछि अब यसलाई म के गर्छु, जे छ त्यही सारिसकेँ ल, अरू जेरो थियो जेरो नै सारेँ। अब म के गर्छु, न्यू are वानलाई इन्टु टू गर्छु भनेको छु नि त, इन्टु टू त गर्नु पऱ्यो नि त। ल सुरु गरौँ त साथीहरू, न्यू are वानलाई इन्टु टू गर्छु भनेको छु है। त्यसो भए यो जेरोलाई इन्टु टू गर्दा कहाँ लेख्ने, यहाँ जेरो हुन्छ। टू बाई थ्रीलाई इन्टु टू गर्छु फोर बाई थ्री, वानलाई इन्टु टू गर्छु टू भयो होला, अर्को जेरो छ इन्टु टू गर्छु जेरो नै भयो, वान बाई थ्रीलाई इन्टु टू गर्छु टू बाई थ्री आयो, जेरोलाई इन्टु टू गर्छु जेरो नै भयो, अर्को जेरोलाई इन्टु टू गर्छु जेरो नै भयो, एट बाई थ्रीलाई इन्टु टू गर्छु सिक्सटिन बाई थ्री आयो है। ल सबैलाई इन्टु टू गरेको है, two times new R one गरेको, नयाँ आर वानलाई इन्टु टू गरेको। अब के गर्ने भनेको छौँ, माइनस गर्ने भनेको छौँ, माइनस गरौँ त, जेरो माइनस जेरो जेरो आउँछ, जेरो माइनस फोर बाई थ्री भनेको माइनस फोर बाई थ्री आउँछ, टू माइनस टू भनेको जेरो आयो, फाइभ माइनस जेरो फाइभ आयो, जेरो माइनस टू बाई थ्री भनेको minus two by three, one minus zero one, zero minus zero zero नै भयो, 10 माइनस सिक्सटिन बाई थ्री कसरी आउँछ क्यालकुलेटर थिच्ने, 10 माइनस ब्राकेट दिने सिक्सटिन बाई थ्री लेखेर ब्राकेट बन्द गर्ने, जति आउँछ क्यालकुलेटर थिच्ने आयो, त्यो आएको पोइन्टमा आउँछ, फ्रेक्सनमा फेरि कन्भर्ट गर्ने है, एसडी पोइन्ट थिचेपछि फेरि फ्रेक्सनमा जान्छ, त्यति गरेपछि फोर्टिन बाई थ्री आउँदो रहेछ, हो कि होइन चेक गर्नुहोस् है, ठिक छ। होइन एलसिएम लिन्छु भने नि थ्री टेन जा थर्टी, थर्टी माइनस सिक्सटिन भनेको फोर्टी नै त हो नि, फोर्टिन बाई थ्री आउँछ। ल त्यही हो। ल यति गरेपछि नयाँ रिप्लेसिङवाला are two आयो, ठिक छ। नयाँ रिप्लेसिङवाला are two आयो भनेपछि यसै गरी के गर्छु म, रिप्लेसिङ are three पनि निकाल्छु है, नयाँ are three. नयाँ आर थ्रीको लागि म हेर्छु, ल म त्यहाँ आर थ्रीको ल्याएर सारिहाल्छु, त्यो आर थ्री जे थियो त्यो ल्याएर टक्क सार्ने हो ओल्ड are three भनेर। हेर्नुहोस् त सारेको मिलाएको छैन, माथि भएको थ्री ल्याएर यहाँ लेखाएको छ है, सार्नु पऱ्यो। अर्को टू थियो, टू नै सार्नु पऱ्यो, फेरि फोर छ, फोर नै सार्नु पऱ्यो, जेरो भएको जेरो जेरो लेखेका छौँ, वान भएको ठाउँमा वानै सारेँ। त्यसपछि के छ लास्टको कन्सट्यान्ट टर्म 13 थियो, यहाँ 15 भएछ, पाइँदैन त्यसो गर्न है, यो 13 हुनुपर्छ। ल यो टाइप मिस्टेक भएको ल, ठिक छ। माथि 13 छ भने 13 नै हुनु पऱ्यो, ठिक छ। हेर्नुहोस् त त्यो 13 नै हो है, टाइप मिस्टेक मात्रै भयो यो ठाउँमा। ल 13, अब यसमा ल 13, अब यहाँ हेर्नुहोस् त यी भ्यालुहरू, अब यो टूलाई चाहिँ जेरो बनाउने हो नि त, ठिक छ। टूलाई जेरो बनाउने भन्ने बित्तिकै अब मैले यसो विचार गर्नुहोस् त, यो टूलाई कसरी जेरो बन्छ भन्दाखेरि टूले नै माइनस गरेर जेरो बन्छ नि त है। ल मैले अब माथि टू थियो, टूले माइनस गर्ने भने टू टाइम्स न्यू are वानलाई, यो न्यू are वानलाई इन्टु टू गर्छु, माइनस गर्छु, ठिक छ। ल त्यसो भए अब मैले यो न्यू are वानलाई जे छ यसलाई टूले मल्टिप्लाई गरेर माइनस गर्छु भने, किन त्यसो गरेको भन्दा यहाँ टू छ नि त भनेर, यो टूलाई जिरो बनाउन के गर्नुपर्छ भन्दा माइनस टू गर्नुपर्छ भनेर है। त्यही भएर ओल्ड are थ्रीमा टू भएको भएर minus two times R new R one गर्छु भने है त, ठिक छ। यहाँसम्म हेर्नुहोस् त। त्यसो भए यो काम गर्ने क्रममा अब म इन्टु गरेर बसेँ है त। ल यो न्यू are वानलाई इन्टु टू इन्टु टू गर्नुहोस् त कति हुन्छ भनेर टिप्दै गएँ। ल गर्नुहोस् त, सुरु गर्नुहोस्, कति आउँछ टिप्दै जानुहोस्। जेरोको जेरो नै भइहाल्यो, टू बाई थ्रीको इन्टु टू गर्दा फोर बाई थ्री होला, वानको इन्टु टू गर्दा टू भयो होला, जेरोको जेरो भइहाल्यो, वान बाई थ्रीको टू बाई थ्री भयो होला, जेरो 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 नै भइहाल्यो, एट बाई थ्रीको इन्टु टू गर्दा सिक्सटिन बाई थ्री भयो होला, ठिक छ। भने यो माथि अब 13 थियो है, फेरि झुकेर 15 भन्नु होला, फेरि यो 13 थियो। ल त्यसो भए यो 13 हुँदाखेरि पनि ल माइनस गर्नुहोस् त कति आउँछ। ल साथीहरू सुरु गरिहाल्नुहोस्, कति आउँछ क्यालकुलेटर थिच्नुहोस्। ल अब क्यालकुलेटर थिच्दाखेरि जेरो माइनस जेरो जेरो भइहाल्यो, थ्री माइनस फोर बाई थ्री कति हुन्छ क्यालकुलेटर थिच्नुहोस् त। ल चेक गर्नुहोस्। 3 माइनस ब्राकेट दिने 4/3 ब्राकेट बन्द, कति आउँछ? 5/3 आउँछ आउँदैन? क्यालकुलेटर थिच्नुहोस् त। त्यस्तै 2 माइनस 2 0 आयो, 4 माइनस 0 4 आयो, 0 माइनस 2/3 माइनस 2/3 आयो, 0 माइनस 0 0 नै भयो, 1 माइनस 0 कति? 1। 13 माइनस 16/3 गर्ने, 13 माइनस ब्राकेट दिएर 16/3 गर्ने, ब्राकेट बन्द गर्ने, जति आउँछ 23/3 आयो कि आएन चेक गर्नुहोस्। ओके, ल यहाँसम्म चेक गर्नुहोस् त केही भइरहेछ। ओके, हामी यहाँसम्म पुग्यौँ। यति हुँदाखेरि न्यू R3 पनि आयो, माइनस गर्दा कति आयो भनेर निकाल्दै गयौँ। 3 माइनस 4/3 गर्दा 5/3 आउँछ, 2 माइनस 2 0। यसै गरी भ्यालुहरू क्यालकुलेट गर्दै जानुहुन्छ। लास्टमा 13 माइनस 16/3 गर्दाखेरि कति आउँछ? 23/3 आउँछ। यसरी आएको भ्यालुहरू यो रिप्लेसिङवाला। अब हामी के टिप्छौँ भन्ने कुरा क्लियर हुनुहोस् है साथीहरू। अब हामी नयाँ टेबलमा गएर टिप्ने बेलामा टेबलको फर्मेट सेम नै भइहाल्यो होइन, त्यसलाई हामी सिम्प्लेक्स टेबल 2 लेख्छौँ। त्यो सिम्प्लेक्स टेबल 2मा गएर लेख्ने क्रममा चाहिँ यो रिप्लेसिङवाला R1को भ्यालु यही भइहाल्यो फर्स्टको। रिप्लेसिङवाला R0, यो R0मा गएर यो भ्यालु टिप्छौँ, ठिक छ। R0मा यो टिप्छौँ, त्यसपछि R1मा माथिको भयो, त्यसपछि R2मा यो भ्यालु भए, ठिक छ, भने R3मा यो लास्टको भ्यालु। यति टिपेर नयाँ टेबल क्रिएट गर्छौँ ठ्याक्कै सारेर है त। ओके, ल म सुरु गरेँ है त साथीहरू। त्यो सार्दाखेरि के भन्छ त भनेर नयाँ टेबल मैले बनाएँ है त, हुन्छ। ल नयाँ टेबल क्रिएट गरेँ, नयाँ टेबल बनाएँ, यसमा जे छ टिप्दै जाउँ है त साथी। यो नयाँ टेबल क्रिएट गर्दाखेरि R0, R1, R2, R3सम्मको ओहोरदेखि परसम्म सबै सार्ने हो, कन्सट्यान्ट सबै सार्ने हो है, ठिक छ। टेबलमा चाहिने कुरा सबै यहाँ बनिसक्यो। त्यही अगाडिको टेबलबाट ल्याएर टिप्दै टिप्दै लेखेपछि Z, X1, X2, X3, S1, S2, S3 सारिहालिन्छ, constant पनि लेखिहालिन्छ है। अब के गर्ने, फेरि मलाई R0मा भएको यदि पोजिटिभमा आयो भने एन्सर सकिसक्यो। R0मा काहीँ कतै नेगेटिभ छ भने नेगेटिभहरूमध्येको सबभन्दा ठुलो नम्बर हेर्ने हो। यो क्रममा नेगेटिभ एउटा मात्रै रहेछ होइन, त्यही -4 रहेछ। त्यो भएको कोलम के हो मेरो? Pivot column. त्यो पिभट कोलमले कन्सट्यान्टलाई म के गर्छु? डिभाइड गर्छु। डिभाइड गरेर के गर्छु? रेसियो निकाल्छु। त्यो निकाल्ने क्रममा ल कन्सट्यान्ट त हाम्रो 8/3 थियो, जेरोले त डिभाइड हुँदैन नि त सर भन्ने होला। त्यो भयो भने नलेख्ने, यसलाई ड्यास दिने। किन डिभाइड जेरोले डिभाइड नहुने ठाउँमा त हाम्रो निकाल्न सक्यो त सकेन, इन्फाइनाइट आउँछ वास्तवमा है। त्यो हाम्रो युजफुल हुँदैन जेरोले डिभाइड गर्नु पऱ्यो भने। कहिलेकाहीँ यहाँ के हुनसक्छ, यो रेसियोमा चाहिँ नेगेटिभ पनि आउन सक्छ। नेगेटिभमा आयो भने वास्ता नगर्ने है। हामीले सानो नम्बर त भनेको छौँ, सानो नम्बरमध्ये पोजिटिभहरूमध्येको सानो नम्बर लिने है। रेसियोमा गएर हेर्दा पोजिटिभहरू मध्येको सबभन्दा सानो नम्बर हेर्ने। यता पिभट कोलम हेर्दा नेगेटिभ मध्येको सबभन्दा ठुलो नम्बर हेरेका थियौँ, यहाँ रेसियोमा हेर्दा पोजिटिभ नम्बरहरू मध्येको सानो नम्बर हेर्ने। त्यो कति आउँछ भन्दा रेसियोलाई भ्यालु डिभाइड गर्दै जाँदा 14/15 आउँदो रहेछ। यो नम्बर चाहिँ अरूभन्दा सानो हुँदो रहेछ है त। भने त्यो भएको रो हाम्रो लागि के हो? पिभट रो भयो। ल पिभट रो आयो, पिभट कोलम आयो भनेपछि यो के हो? पिभट एलिमेन्ट हो, ठिक छ। पिभट एलिमेन्ट पत्ता लाग्यो भनेपछि पिभट एलिमेन्टलाई 1 बनाउने, अरूलाई 0 बनाउने भन्नेतिर लाग्ने। अब सेम टेक्निक हो, यति काम बुझ्नुभयो भने अब गर्न सक्नुहुन्छ होला जस्तो लाग्छ मलाई। ल हेर्नुहोस्, अब म यो पिभट एलिमेन्ट यो 5लाई 1 बनाउने, अरूलाई 0 बनाउनेतिर लाग्छु। त्यो गर्ने क्रममा ल 5लाई 1 कसरी बन्छ भन्दा यसैलाई 5ले डिभाइड गर्यो भने त 1 भन्न नि त। गर्ने कसलाई? R2लाई होइन। R2लाई रिप्लेसिङ गर्ने, कसो गर्ने भन्दा यहाँ 5 छ भने 5ले नै डिभाइड गर्यो भने त 1 भन्छ नि त। ए त्यही भएर R2लाई म के गर्छु? 5ले डिभाइड गरेर 1 बनाइदिन्छु, ठिक छ। ओहोरदेखि परसम्म चेन्ज भए। त्यसपछि R0लाई के गर्ने होला भन्दा -4 छ नि त भनेपछि -4 पछि +4 गरेपछि हुन्छ नि त भन्ने। ए +4 गरेपछि 0 हुन्छ नि है। +4 times new R2, replacing R2लाई into 4 गरेर प्लस गर्ने भन्ने। अब R1मा त अलरेडी 0 रहेछ सर, यसमा पनि गर्नुपर्छ भन्नु होला। यो 0 भएकोलाई किन चलाएर बस्ने, 0 नै छ त, भइगयो छोडिदिनुहोस् त्यसलाई, जसै सार्दै हुन्छ। अब यो 4 भएको R3लाई के गर्ने? R3लाई अब -4 गऱ्यो भने त 0 हुन्छ नि त, त्यहाँ +4 थियो -4 गर्छु भने -4 टाइम्स न्यू R2। अहिले रिप्लेसमेन्टवाला जुन R2 छ त्यही रिप्लेसमेन्टवाला R2लाई इन्टु 4 गरेर माइनस गर्छु भने। यसो गर्दाखेरि नयाँ एलिमेन्टहरू आउँछन्, यी एलिमेन्ट जे आउँछन् टिप्दै जाने। यसलाई अब के गर्छु म? नयाँ टेबलमा राख्छु, ठिक छ साथीहरू, यहाँसम्म तपाईँ पुग्नुहुन्छ। ल यति हुँदाखेरि कहाँ पुग्यो हेर्नुहोस् त। त्यहीलाई मैले टप टप टिपेँ, टिप्दाखेरि के भयो, अझै माइनसमा आउँदो रहेछ कि। अघि त प्लसमा आइसकेको थियो, हुँदैन थियो भन्ने लागेको थियो, होइन, यहाँ माइनसमा फेरि आउँदो रहेछ। अहिले फेरि एक्स वानमा माइनसमा भेटाएँ, ठिक छ, केही भएन, यस्तो घुमिरहन नि सक्छ। त्यस्तो भयो भने एक्स वानमा माइनसमा भेट्यो भने केही भएन, यो माइनसमा भएको सबभन्दा ठुलो नम्बर हेर्दा यही एक्स वानवाला नै पऱ्यो। यो मेरो पिभट कोलम भयो, पिभट कोलमले कन्सट्यान्टलाई डिभाइड गर्दै रेसियो निकाल्छु। रेसियो निकाल्दा यो कन्सट्यान्ट टर्मको निकाल्नु पर्दैन है। अनि नेगेटिभ आयो भने छोडिदिने, नेगेटिभलाई नेगेटिभ भन्दै मैले हेर्नुहोस् त बिचमा नेगेटिभ आयो भने त्यो हामीमा वास्ता गर्नु परेन। भने अरू दुईवटा के छ, एउटा 4 छ, एउटा पोजिटिभ छ। तीमध्ये पोजिटिभ र 4 भ्यालुहरूमध्ये सबभन्दा सानो नम्बर भनेको 59/41 आएछ यो रेसियोहरूमध्ये। त्यो रेसियोको रो हाम्रो के हो, पिभट रो हो। अब पिभट रो आयो, पिभट कोलम आयो भनेपछि यो पिभट इलिमेन्ट पत्ता लाग्यो। यो पिभट इलिमेन्टलाई 1 कसरी बन्छ, 41/15 रहेछ भनेपछि त 15/41ले इन्टु गऱ्यो भने 1 बन्ला नि त है। यो 1 बनाउँछौँ, अरूलाई 0 बनाउँछौँ है त। ल सुरु गरिहालौँ। त्यो गर्ने क्रममा ल 41/15 रहेछ भन्यो, यसलाई त म 1 बनाउँछु भनेपछि कसरी गर्ने, 15/41 गर्न पायो भने त इन्टु गऱ्यो भने के हुन्छ, 1 बन्छ भन्ने थाहा भयो। आर थ्रीमा गएर गरेको है, त्यही भएर आर थ्रीकै काम गऱ्यो। त्यो 1 भनेपछि अब अरूलाई 0 बनाउनु पऱ्यो। यो 11/15 कसरी 0 बन्छ, प्लस गर्नु पऱ्यो 11/15ले इन्टु गरेर। 2/3 0 कसरी बन्छ, 2/3ले इन्टु गरेर माइनस गर्नु पऱ्यो। माइनस 4/15 कसरी 0 बन्छ, 4/15ले इन्टु गरेर प्लस गर्नु पऱ्यो। ए माथि 4/5 होइन, 4/15 हो कि 4/5 हो, हेर्नुहोस् त, चेक गर्नुहोस् त, यो 4/15 होला है, यहाँनिर लेख्न मिस्टेक भएको हुनसक्छ। 4/15 थियो, त्यो भएर 4/15ले नै इन्टु गरेर प्लस गऱ्यौँ। त्यति गरिसकेपछि ओके, एकचोटि चेक गरिहालौँ ल। यो 4/15 थियो कि के थियो भन्ने कुरा आर टूमा गएर हेर्नुहोस् न। अहिलेको आर टूमा रिप्लेसिङवाला आर टूमा के थियो त भन्दाखेरि माइनस 4/15 थियो है, माइनस 4/15 थियो, ठिक छ। माइनस 4/15 थियो भने त्यही माइनस 4/15लाई यहाँ 1 छुटेछ ल। यो 4/15लाई के गर्ने, 4/15ले नै इन्टु गरेर प्लस गर्ने। त्यसो गरिसकेपछि जे आए टिप्दै गयौँ। अब आइडिया बुझेपछि तपाईँले काम गरिहाल्नुहुन्छ, प्रोसेस त होइन। यति गरिसकेपछि जे आउँछ हामी टिप्दै जान्छौँ, ठिक छ। त्यो टिप्दै जाने क्रममा यसलाई अब हामी टिप्दा के गर्छौँ, रिप्लेसिङवाला आर जिरो are थ्रीको पहिला रिप्लेसिङवाला जुन छ त्यो आर थ्रीमै गएर लेख्ने हो, ठिक छ। आर जिरोको रिप्लेसिङवाला आर जिरोमै गएर लेख्ने हो। जहाँ प्लस गर्नु छ त्यहाँ सिम्बल चेन्ज गरेर देखाउनु परेन, प्लस हुने ठाउँमा प्लस गर्ने हो, सकिहालिन्छ एड गरेको। माइनस गर्ने ठाउँमा यसरी माइनस माइनस प्लस यो चेन्ज गर्नुपर्छ है सिम्बलै, माइनस माइनस भयो। माथिल्लोमा माइनस छ भने प्लस गर्नुपर्छ, माइनस छ भने प्लस गर्नुपर्छ, यो कुरा ख्याल गर्नु पऱ्यो, ठिक छ। त्यति गरिसकेपछि अब यो आउनेवाला आर वान जुन छ यो हाम्रो रिप्लेसिङवाला आर वान टिप्नेवाला भयौँ हामी, ठिक छ। त्यस्तै आर टूवाला रिप्लेसिङवाला आर टू, are टूमै लगेर टिप्छौँ हामी, ठिक छ, रिप्लेसिङवाला आर टू। यति कुरा टिप्दै गयो भने हाम्रो नयाँ टेबल बन्यो, ठिक छ। हेर्नुहोस् त यो स्टेपसम्म कुरो बुझ्नुहुन्छ। यो आयो भने अब गएर आर जिरोमा हेर्नुहोस् त, आर जिरोमा काहीँ कतै नेगेटिभ छ त? छैन नि है। छैन भने हामी फाइनल एन्सरमा पुग्यौँ। एन्सर कहाँ छ भन्नु होला। अब एन्सर हेर्नलाई चाहिँ तपाईँले युनिट म्याट्रिक्स कहाँ बनाएको छ हेर्ने। युनिट म्याट्रिक्स जहाँ छ त्यसले एन्सर दिन्छ। युनिट म्याट्रिक्स हेर्दै जाने, युनिट म्याट्रिक्समा मात्रै है, अन्त नहेर्ने। त्यो युनिट म्याट्रिक्स हेर्ने क्रममा ल जेडको वाला हेरौँ पहिला, यसमा कहाँ छ वान? यहाँ छ है वान हो। जेडको वान भएपछि यसको सिधाको भ्यालु गरेर कन्सट्यान्टमा हेर्ने, त्यो भ्यालु कसको? जेडको। जेडमा वान भएको भ्यालु कसको हुन्छ? जेडकै हुन्छ, ठिक छ। जेडको लेखा बुझियो। एक्स वानको सिधा तल जाने, एक्स वान सिधा तल वान कहाँ छ खोज्ने, वान जहाँ भेटिन्छ त्यो वानको सिधाको कन्सट्यान्ट हेर्ने, कति छ? 59/41। त्यो कसको भ्यालु? एक्स वानको भ्यालु। भर्खर एक्स वानको तल वान गयो होइन, त्यो एक्स वान भ्यालु 59/41 आयो। एक्स टूको सिधा तल जानुहोस्, वान कहाँ छ खोज्ने, वानको सिधा गएर हेर्ने कति छ? 70/41। त्यो कसको भ्यालु? एक्स टूको भ्यालु, ठिक छ, 70/41। एक्स थ्रीमा जानुहोस्, एक्स थ्रीमा कति छ, कहाँ छ वान खोज्ने, त्यो वानको सिधा पर जाने, कति छ? 54/41। त्यो कसको? एक्स थ्रीको है। ल एक्स थ्रीको भ्यालु आयो। यसरी गर्दा कहिलेकाहीँ एस वान एस टू एस थ्रीतिर नि आउन सक्छ है, युनिट म्याट्रिक्स आयो भने त्यसकै भ्यालु हो। अब यहाँ जसको भ्यालु आउँदैन नि त्यसको भ्यालु जिरो है। ल S one S two S three कति? 0 0 0। यहाँ कतै एक्स वान चाहिँ भ्यालु नआएर एस वानको भ्यालु नै आउन सक्छ। त्यस्तो भने त्यसको भ्यालु लेख्ने, अर्को भ्यालु जेरो भनिदिने है। ठिक छ। ल, यसरी तपाईँ फाइनल एन्सरमा पुग्नुहुन्छ। ओके, ल यतिसम्म काम गर्न सक्नुहुन्छ है त साथीहरू। ल, यति गरिसकेपछि अब हामी लगभग यो मेथडमा पनि काम गर्न सक्छौँ। केही छ भने तपाईँले अब सोध्न सक्नुहुन्छ। ठिक छ। छैन यदि भने आज क्लास म यहीँ इन्ड गर्नेवाला छु। हस्, thank you.